नमस्कार। आज हामी यो राइट शेयर अथवा हकप्रद शेयरको बारेमा अलिक गहिरिएर कुरा गरौँ है।
नमस्कार। यो त कम्पनीहरूले थप पुँजी जुटाउन प्रयोग गर्ने एउटा निकै महत्त्वपूर्ण तरिका हो।
हो, र हामीसँग भएका जानकारीहरूले पनि ठ्याक्कै यही भन्छन्, हकप्रद शेयर के हो, कसरी काम गर्छ अनि हालका शेयरधनीलाई यसले के फरक पार्छ भन्ने कुराहरू।
एकदम। हाम्रो आजको छलफलको उद्देश्य नै यही हो, यो विषयलाई सरल तरिकाले बुझ्ने।
त्यसो भए एउटा प्रश्नबाट सुरु गरौँ न त। सुन्दा अलि अचम्म लाग्छ, किन कुनै कम्पनीले आफ्नो शेयर बजारको भाउभन्दा सस्तोमा दिन्छ होला? केही त होला नि कारण।
राम्रो प्रश्न। वास्तवमा हकप्रद शेयर भनेको कस्तो हो भने नि, कम्पनीले आफ्ना अहिलेका जो शेयरधनी छन् नि, उनीहरूलाई मात्रै, अरूलाई होइन कि, थप शेयर किन्ने एउटा विशेष अवसर दिएको हो।
ए, मतलब अरू बाहिरकाले नपाउने, आफ्नैहरूलाई मात्र।
हो, ठ्याक्कै। यो उनीहरूप्रतिको एउटा प्राथमिकता जस्तै मान्नुहोस् न।
तर कम्पनीलाई के फाइदा भयो त यसो गरेर? पैसा उठाउने अरू बाटो पनि त होलान्।
अवश्य होलान्, तर यसको मुख्य कारण के हो भने कम्पनीलाई थप पैसा चाहिएको हुन्छ। त्यो पैसा चाहिँ अब कि त व्यापार बढाउन, कि नयाँ प्रोजेक्टहरू सुरु गर्न, कि ऋण तिर्न, यस्तै यस्तै अरू महत्त्वपूर्ण कामहरूको लागि।
बुझियो।
अनि हकप्रदबाट जाँदा नि नयाँ लगानीकर्ता खोज्ने झन्झट भएन, आफ्नै मान्छेबाट पैसा उठ्यो।
ए, त्यो पनि हो। अनि शेयरधनीलाई चाहिँ सस्तोमा पाउनु बाहेक अरू के फाइदा?
सबैभन्दा ठूलो आकर्षण त त्यही हो, बजार मूल्यभन्दा कममा छुटमा शेयर किन्न पाउनु। यसले गर्दा उनीहरूले त्यही कम्पनीमा आफ्नो लगानी बढाउन पाए, त्यो पनि सस्तोमा।
तर यो शेयर कति किन्न पाउँछन् त? जति मन लाग्यो त्यति कि केही नियम हुन्छ?
जति मन लाग्यो त्यति त पाइँदैन। यसको एउटा अनुपात हुन्छ।
अनुपात? कस्तो अनुपात?
कम्पनीले शेयरधनीसँग अहिले कति शेयर छ हो त्यही शेयर संख्याको आधारमा हकप्रद दिन्छ। जस्तो मानिलिउँ 1.1 अनुपात भन्यो भने 100 कित्ता हुनेले थप 100 कित्ता किन्न पाउने भयो।
ए,
कहिलेकाहीँ 2.1 पनि हुन्छ, मतलब 100 कित्ता हुनेले थप 50 कित्ता पाउने भयो। यस्तै।
बुझियो। तर किन्नै पर्छ भन्ने त हुँदैन होला। कसैसँग पैसा नहुन सक्छ वा किन्न नचाहन सक्छ नि।
बिल्कुल छैन। किन्नै पर्छ भन्ने कुनै बाध्यता हुँदैन। यो त शेयरधनीको आफ्नो इच्छा र अब आर्थिक अवस्थामा भर पर्ने कुरा हो।
यहाँनिर एउटा चाखलाग्दो कुरा आयो। यदि किन्न मन लागेन वा सकिएन भने त्यो किन्ने अधिकार चाहिँ के हुन्छ? खेर जान्छ?
सधैँ खेर जाँदैन। कतिपय अवस्थामा अब बजारको नियम र कम्पनीको व्यवस्थाअनुसार फरक पर्न सक्छ, तर शेयरधनीले त्यो किन्ने अधिकार अरू कसैलाई बेच्न पनि सक्छन् दोस्रो बजारमा।
हो र? त्यसलाई के भन्छन्?
यसलाई राइट्स ट्रेडिङ भन्छन्। अनि यसको भाउ चाहिँ बजारले नै तोक्छ। तर यो सुविधा सधैँ हुन्छ भन्ने चाहिँ छैन है, त्यो निष्कासनमा भर पर्छ।
ए, भनेपछि कि आफैले शेयर थप्ने मौका भयो कि त्यो अधिकार बेचेर पनि केही फाइदा लिन सकिने भयो?
हो, मोटामोटी त्यस्तै हो।
तर एउटा कुरा सोध्न मन लाग्यो, यदि कसैले हकप्रद किनेन भने उसको पुरानो लगानीमा केही असर पर्छ कि पर्दैन?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। यदि कसैले हकप्रद किनेन तर अरूले किन्यो भने त कम्पनीको कुल शेयर संख्या बढ्यो नि, हैन?
बढ्यो।
हो। यस्तो बेलामा हकप्रद नकिन्ने शेयरधनीको कम्पनीमा भएको स्वामित्वको अनुपात, मतलब पर्सेन्टेज ओनरसिप चाहिँ घट्छ।
ए,
हो, यसलाई शेयर डाइल्युसन भन्छन्। यसले गर्दा प्रति शेयर आम्दानी EPS मा पनि असर पर्न सक्छ।
बुझियो। भनेपछि हकप्रद भर्नु भनेको एक किसिमले त्यही कम्पनीमा आफ्नो विश्वास देखाएर थप लगानी गर्नु जस्तै रहेछ।
एकदम।
अनि नेपालमा यो प्रक्रिया कसरी चल्छ त? कसले हेर्छ यी सब?
नेपालमा हकप्रद शेयर निष्कासनको पुरै प्रक्रियालाई नेपाल धितोपत्र बोर्ड, मतलब सेबोन, CEBON ले नियमन गर्छ। उनीहरूले नै हो सबै हेर्ने, ताकि लगानीकर्ताको हित पनि सुरक्षित होस् र प्रक्रिया पारदर्शी होस्।
अनि आवेदन दिन चाहिँ?
आवेदन दिनको लागि अहिले त प्राय मेरो शेयर प्रणाली नै प्रयोग हुन्छ। अनलाइनबाटै भर्न मिल्छ। यसले गर्दा निकै सजिलो र छिटो पनि भएको छ।
त्यसो भए यत्रो कुरा गरियो, यसको निचोड चाहिँ के भन्न मिल्छ त?
सारमा भन्नुपर्दा नि हकप्रद शेयर भनेको कम्पनीको लागि आफ्नै शेयरधनीबाट पैसा उठाउने एउटा सजिलो र प्रभावकारी बाटो हो।
अनि शेयरधनीको लागि?
शेयरधनीको लागि चाहिँ कि त बजार भाउभन्दा सस्तोमा लगानी बढाउने मौका, कि त त्यो किन्ने अधिकार बेचेर नाफा कमाउने एउटा विशेष अवसर हो।
सुन्दा त दुवैलाई फाइदा जस्तो देखिन्छ, तर पनि सस्तोमा शेयर पाउने लोभ त हुन्छ नै। यद्यपि एउटा प्रश्न मनमा आउँछ, हकप्रत किन्ने कि नकिन्ने वा अधिकार बेच्ने भन्ने निर्णय लिनु अघि शेयरधनीले खासमा के कुरामा बढी ध्यान दिनु पर्ला? कम्पनीको भविष्य कस्तो छ, उसले लिएको ऋण कति छ वा त्यो उठाएको पैसा कहाँ प्रयोग गर्दैछ, यी मध्ये कुन चाहिँ बढी महत्त्वपूर्ण होला? यसबारे सोच्दै गर्नुहोला। आजलाई यति नै गरौँ।
हुन्छ, फेरि भेटौँला।
नमस्ते।